www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मायाले यसरी मार्यो, लौ न नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ।
च्यानलको नाम हो फिल्मी कुरा टिभी। अहिले पछिल्लो समय युट्युब च्यानलहरूको भिडमा आफ्नै शैली र ढङ्गबाट फिल्मी कुरा टिभी यहाँहरूमा आज प्रस्तुत छ। म श्याम हरि शिव भक्ति छु। नेपाली चलचित्र क्षेत्रको यो वृत्तमा आबद्ध रहेका विभिन्न कलाकर्मीसँग हामी जोडिने गर्छौँ। कहिलेकाहीँ पर्दा पछाडिका व्यक्तित्व पनि हाम्रो अतिथि हुनुहुन्छ। यसै क्रममा आज मसँग निकै परिचित गायक हुनुहुन्छ, जसको आवाजले धेरै श्रोताहरूको मन र मस्तिष्क जितेको छ र धेरै दर्शकको श्रोताको माया पाएर त्यो मायालाई पुनः यो मायामै परिणत गर्दै अमेरिका बसाइ पश्चात पुनः नेपाल र नेपाल पश्चात फेरि अमेरिका गर्दै गर्दै सङ्गीतलाई पनि निरन्तरता दिइरहनु भएको गायक यम बरालसँग आज म कुराकानी गर्दैछु। र यम दाई पुनः नेपाली चलचित्रको नजिकको निकटको सम्बन्ध राख्ने व्यक्ति त हुँदैन हो, उहाँ को प्रोड्युसरको रूपमा पनि हामी माझ आउनुभएको छ। उहाँले निर्माण गर्ने चलचित्रको नाम भैरे, जुन चाँडै नै सुटिङ हुन गइरहेको छ र साथमा समग्र उहाँको सङ्गीत यात्राको विषयमा आज टुच्च टुच्च छोएर कुराकानी गर्छु, किनकि उहाँसँग कुराकानी गर्ने भने घन्टौँ गर्न सकिन्छ। दाइ स्वागत छ।
Thank you so much. पहिले फर्स्ट अफ अल अमेरिका बसाइ भन्नुभयो, अलिक चसो छ मलाई। मेरो बसाइ होइन अमेरिका, खासमा मेरो साङ्गीतिक बसाइ भन्न चाहन्छु। 4 महिना 5 महिनाको एउटा टुरको लागि प्रोग्राम गर्न गएको थिएँ, त्यस फर्केर आएको हुँ। अब पहिला जस्तै जति कलाकारहरू जानुहुन्छ 4 महिना बस्नु, 3 महिना बस्नुहुन्छ, प्रोग्राम गर्दा ठुलो देश छ, घुम्दै टाइम लाग्छ, फर्केर आएको छु। बसाइ नेपालमा छ, काम नेपालमा छ, काम गर्दैछु, नयाँ अनुभव नयाँ उमङ्ग साथ आएको छु।
3 दशकको दौरानमा के कुराले सङ्गीत क्षेत्रमै अडिग रहन प्रेरणा दिइरह्यो तपाईँलाई?
सङ्गीत बेगर त अब हेर्नुहोस् न, यो जुन चिज छ यो कति कञ्चन छ हेर्नुहोस्, त्यो कञ्चन मसँग मेरो मन छ होइन, र त्यो कञ्चन मनमा उब्जिएको मेरो जुन एउटा साङ्गीतिक एउटा मेरो वातावरण हो, त्यो कहाँ मैले अमेरिकामा पाउँछु, यो देशमा यो माटोमा पाउँछु होइन।
त्यसो भए मलाई बताइदिनुहोस् अमेरिकामा के पाउनुभयो? तपाईँले भन्नुभयो चटक्क माया मारेर गएको होइन, आइरहनु भएको छ।
अमेरिकामा मैले पाएको भनेको चिज चाहिँ मेरो दर्शक हो नि त। मेरो यत्रो भनौँ न मलाई माया गर्नुहुने पनि यहाँ धेरै असङ्ख्य चाहिँ नि नेपालीहरू त्यहाँ बसोबास गर्नुहुन्छ, त्यत्रो ठुलो देशमा बस्नुहुन्छ। त्यही माया ममताले म अमेरिका पुगेँ। अमेरिका पुगिसकेपछि त्यहाँ चाहिँ नि प्रोग्रामहरू हुन्छ, प्रोग्राममा बोलाउनुहुन्छ होइन, एउटा स्टेटमा जान्छु, अर्को स्टेटमा जान्छु, रमाइलो हुन्छ। जहाँ यस्तै किसिमको जुन एउटा माया ममता ठ्याक्कै त्यहाँ पनि छ होइन।
दाइ यो अरू सेक्टरमा काम गर्नेको बढुवा हुन्छ पोस्ट, गायक गायिकाको यो बढुवा म खासै देख्दिनँ। तपाईँले के फिल गर्नुभयो, केही बढुवा हुन्छ?
बढुवा चाहिँ म रेडियो नेपालको विशिष्ट श्रेणीको गायक हुँ। तपाईँलाई बधाई दिइहालौँ। 2048 सालमा दोस्रो पुरस्कार पाएँ, 2049 सालमा पहिलो पुरस्कार पाएँ। त्यतिखेर पहिलो पुरस्कार पाउँदाखेरि श्रेणी क हुन्थ्यो, पहिला भोइस टेस्ट पास गर्दाखेरि ग हुन्थ्यो, अनि कम्पिटिसनमा जितेपछि क श्रेणी भयो, अनि पपुलर भएपछि ठ्याक्कै चाहिँ नि श्रेणी वृद्धि हुँदै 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 15 वर्षको दौरानमा फेरि श्रेणी बढ्दै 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 गएर अहिले विशिष्ट श्रेणीको एउटा गायक छु। अब लगभग फेरि अब 15 वर्षपछि अति विशिष्ट श्रेणीको गायक हुन्छु म।
गुड दाइ, त्यो हुनु पनि पर्छ।
रेडियो नेपालको एउटा यो सम्मानयोग्य वातावरण अझै पनि छ स्टिल।
उत्तिकै तपाईँ हेल्दी हुनुहुन्छ, उत्तिकै फिट, आवाजमा एनर्जी त्यत्तिकै छ। यो गायनका लागि आवाज जोगाइरहनुपर्छ, गायकको त्यो एउटा कर्तव्य पनि हो। आफ्नो आवाजलाई जादुमय बनाइराख्नका लागि के छन् त्यस्ता कार्यहरू तपाईँले गरिरहनु भएका, ताकि नवगायकलाई एउटा टिप्स पनि होस्?
सबैभन्दा ठुलो कुरा चाहिँ नि आफ्नो लगानी, तपस्या र सदाचारिता र आफ्नो व्यक्तित्व। तपाईँ कसरी व्यक्तित्व प्रदर्शन गर्नुहुन्छ दर्शकहरूलाई, हामी कसका लागि बनेका हौँ, कसको लागि हामी गर्दैछौँ, त्यो कुराहरू मनमा राखेर सधैँ आफूलाई खुसियाली राख्नुहोस्, शान्ति राख्नुहोस्। तपाईँ जहिले पनि आफूलाई स्वास्थ्य ठिक हुन्छ, आफूलाई हरेक किसिमको साथीभाइहरूलाई सँगाल्नुहोस्, अगाडि बढ्दै जानुहोस्। त्यो भिडमा आफूलाई हराउने कोसिस गर्नु हुँदैन। त्यो भिडबाट हराइयो भने त हराएको हराएकै भइन्छ। तर यति हो, आफूले बनाएको एउटा जुन एउटा दृश्य छ, त्यो दृश्यमा आफूलाई रम्दै आफूले खेल्दै त्यो हिसाबमा अगाडि बढ्यो भने त त्यो यति राम्रो सुन्दर जीवन छ, त्यो कल्पना गरेको भन्दा पनि बढी राम्रो हुनसक्छ।
पैसा ज्यादै कमायो कि क्या हो दाइ? फिल्म निर्माणमा हात हाल्नु भएको छ, यसको रहस्य के हो जनतालाई अलिकति बताइदिनुहोस्।
त्यस्तो मेरो जस्तो मलाई तपाईँले मलाई अघि मलाई हेर्नुभयो नि, देख्नुभयो नि, म व्यक्ति भनेको कस्तो भने सन्तोषम महासुखम परमसुखम भन्छ नि, म त्यस्तो ठुलो एकदम आकाङ्क्षावादी व्यक्ति होइन। म एकदमै एउटा फलेको वृक्ष हुँ। म निहुरिन्छु, बरु वृक्ष निहुरिन्छ भने म पनि निहुरिरहेकै छु, मेरो दर्शकहरू निहुरेको छु। मैले केही दुःखले एउटा कमाएको एउटा शनि पैसालाई मैले एउटा यो समयमा एउटा ठुलो एउटा ड्रिम थियो मेरो, एउटा चलचित्र उद्योगमा मैले एउटा केही निर्माण गर्न सक्ने हैसियत हुनसक्छ कि सक्दैन, अथवा एउटा राम्रो चलचित्र बनाउन सकिन्छ कि सकिँदैन। त्यो बेलामा एउटा चलचित्र उद्योगमा सम्बन्धित व्यक्ति होइन, 100 भन्दा बढी फिल्म गाएँ। तर अब मैले गरेको एउटा जुन एउटा चलचित्र चाहिँ एउटा स्वाभाविक रूपले अगाडि बढ्न सक्छ कि सक्दैन भनेर मैले बडा चिन्ता हुन्थ्यो। र हामी धेरै साथीहरू चाहिँ अगाडि एउटा हिसाबले हामी अगाडि आयौँ र मेरो साथीहरू धेरै न्युयोर्कमा बस्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एउटा मिलौँ न, मिलेर के गरौँ भन्ने विषयमा हामीले भैरी बनाएको।
यो सम्मानको कुरा जोडिँदाखेरि समकालीन साथी तपाईँका रामकृष्ण ढकाल, राजेश पायल भाइ, आज राजेश पायल भाइले अमेरिकामा सम्मान पाएको कुरा छ, के भन्नुहुन्छ? तपाईँ अमेरिका आउजाउ गरिरहने मान्छे, सम्मानको दौडानमा तपाईँले पनि थुप्रै सम्मान थाप्नु भएको छ र आज विकसित शक्तिशाली राष्ट्रले नेपालको एउटा प्रतिभालाई सम्मान गर्दा तपाईँको प्रतिक्रिया के रहन्छ?
प्रतिक्रिया एकदमै सकारात्मक छ नि। उसले पाएको सम्मानलाई मैले पाएको सरह सम्झेको छु। भोलि मैले पाएँ भने उसले त्यस्तै सम्झिन्छ होला म सोध्छु म, होइन? र जुन हिसाबले उसले सम्मानयोग्य एउटा वातावरण बनाएर उसले पुगेको छ, पुग्यो र त्यसपछि पायो। अहिले भर्खरै मात्रै कुरो पनि भएको थियो, होइन? राम्रो साथी हुँ म। साथीहरूको सफलतामा म जहिले पनि एकदमै आफै पाएको जस्तो सफलता सोचेको छु। अर्को साथी छ, ढकाल पनि छ, जहिले पनि त्यस्तै सोध्छु म।
तर दाइ यी कुराहरू आइरहँदा समकालीन साथी कहीँ न कहीँ कुनै न कुनै हदसम्म चाहिँ प्रतिस्पर्धीको रूपमा पनि लिने गरेको हामी पाउँछौँ। तपाईँले त्यो कहिले प्रतिस्पर्धीको रूपमा उहाँहरूलाई लिनुभयो या लिनु भएन?
होइन, तपाईँले आफ्नो गरी आफैले खानुपर्ने हो। तपाईँले आफ्नो गरी आफैले खानुहुन्छ, म आफ्नो भाग मैले खानुपर्छ, मेरो सिद्धान्त हो। अब कम्पिटिसन त भनेको त अब एउटा हेर्नुहोस्, नयाँसँग पनि गर्नुपर्छ, बजारमा मार्केटमा त गर्नै पर्छ, तर एउटा एज अ फ्रेन्डसिप, एउटा राम्रो साथीको हिसाबमा त्यो कम्पिटिसनलाई चाहिँ टाढा राखेर, होइन, कम्पिटिसनमा स्वस्थ प्रतिस्पर्धा भनौँ न, मैले पनि एउटा केही गर्नुपर्छ, राम्रो केही सङ्गीत निकाल्नुपर्छ भने जस्तो एउटा प्रतिस्पर्धा त हुन्छ, तर त्यो ठाउँलाई छोडेर एउटा हेर्दाखेरि चाहिँ एउटा एक किसिमको हामी राम्रो साथीहरूको साथीत्व हामी त्यहाँ पाउँछौँ।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। त आदरणीय दर्शक, आज गायक यम बरालसँग कुराकानी भइरहँदा यम दाईको अर्को बहुप्रतिभाको कुराकानी म यहाँ निकालेर कार्यक्रमको अन्त्य गर्छु। दाई टुच्चा हान्नु पनि पर्छ कहिलेकाहीँ, होइन, यो आवश्यक पनि छ। दाईलाई क्यारिकेचर बहुत आउँछ। समुजित बाँसकोटा जो नेपाली चलचित्र क्षेत्रको पार्श्व सङ्गीत हेर्ने हो भने उहाँले छोएका 101 गीत हिट छन्। यसर्थ समुजितको हुबहु आवाज निकाल्न सक्नुहुन्छ, कृष्णप्रसाद भट्टराईको पनि आवाज निकाल्न सक्नुहुन्छ, सायद अरूको नेताको पनि सक्नुहुन्छ होला। दाइ यो क्यारिकेचरको विषयमा।
होइन, शम्भु सरको चाहिँ म गर्दिनँ, मलाई गाली गर्नुहुन्छ प्लिज।
होइन होइन नाइ, प्लिज गाली गर्नुहुन्न, गाली गर्नुहुन्न।
होइन होइन, म गर्दिनँ। बरु एउटा यहाँहरूलाई कृष्णप्रसाद भट्टराईको म एउटा के अरे सानो क्यारिकेचर गर्न चाहन्छु। ए बडा राम्रो इन्टरभ्यू लिइरहेको छु बाबा, बडा ह्यान्डसम पनि लागिरहेको छु बाबा, thank you so much मलाई इन्टरभ्यू लिइदियो बाबा, thank you so much भन्न चाहन्छु।
वाह, निकै राम्रो। कहिलेबाट दाइ यो बाल्यकालदेखि नै हो कि अहिले आएर हो कि हो?
यो बाबा यो पहिल्यैदेखि थियो बाबा, एउटा यो चाहिँ मलाई किसुनजी बडा मनपर्ने व्यक्तित्व हो मलाई, उसको चाहिँ मलाई क्यारिकेचर बडा गर्नु मन लागिरहेको थियो, आज मैले उहाँको गरेँ, त्यति मात्रै हो।
वाह, thank you so much दाइ। अब अन्तिममा के भन्न चाहनुहुन्छ? धेरै कुराहरू त आए, तर अझै उठाउनु पर्ने कुराहरू हामी एउटा फुर्सदमै बसेर, किनकि तपाईँ एउटा सङ्गीत क्षेत्रको धरोहर हुनुहुन्छ, यसर्थ दर्शकलाई अन्तिममा के भन्नुहुन्छ?
म सानो जानकारी गराइहालौँ। यो चाहिँ यो चलचित्र भैरेमा मैले पहिलोपल्ट चलचित्र चाहिँ सङ्गीत गर्दैछु।
सङ्गीत।
एउटा सङ्गीत मैले गरेको छु। त्यो सङ्गीत पक्कै पनि दर्शकहरूलाई पक्कै मनपर्छ होला, मैले विश्वास लिएको छु।
र जाँदा जाँदै दाइ, ओहो मैले त एउटा कुरो भुलेछु नि, त्यो सङ्गीत दिएको पनि एउटा डेब्यू, सङ्गीतमा पनि डेब्यू हो र तपाईँले जीवनकालमा गाएका एउटा गीत उत्कृष्ट मध्येको एउटा सर्वोत्कृष्ट लाग्ने तपाईँलाई एउटा गीत त हामीले दर्शकलाई सुनाउनै पर्छ।
प्लिज,
तपाईँको आवाज, तपाईँको यत्रो गोल्डन भोइस सुनाएनौँ भने त अन्याय हुन्छ।
चलचित्रसँग सम्बन्धित यो कार्यक्रम फिल्मी खबर भएको कारणले फिल्मी कुरा हुँदाखेरि चाहिँ मैले त्यसलाई जोडिदिइहाल्छु। मैले चलचित्र अल्लारेमा एउटा गीत गाएको थिएँ, यहाँहरूको लागि सानो टुक्रामा प्रस्तुत गर्छु।
मायाले यसरी मार्यो लौ न नि भुतुकै पार्यो यो सोझो गाउँलेको छोरोलाई, अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले। आजकल चाहिँ अब चोटहरूले होइन अरे, अब नोटहरूले पिरोल्दैन मलाई।
गुड गुड दाइ, अब चुनाव पनि आइरहेछ, यो नोटको प्रसङ्ग पनि ल्यायौँ हामीले। अर्को बसाइमा अझ थप रोचक कुराकानी गरौँला। दाइलाई समय दिनुभयो, भैरे निकै राम्रो बनोस्, तपाईँको लगानी सुरक्षित रहोस् र तपाईँको आवाजमा अझ नयाँ नयाँ गीतहरू दर्शकले खोजिरहेका छन्, श्रोताले सुन्न चाहेका छन्। कन्टिन्युटी दाइको छँदै नै छ।
यो एल्बम पनि बजारमा आउँदैछ, नयाँ एल्बम एउटा आउँदैछ, म तपाईँहरूलाई पक्कै पनि म इन्भाइट गर्नेछु। यसका गीतहरू चाहिँ नि अब रेकर्डिङ सुरु भएको छ र यो फिल्मको काम सकिसकेपछि त्यसलाई म बजारमा लिएर आउनेछु।
Thank you so much.
Thank you.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।